र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण प्राज्ञहरू र जनसांस्कृतिक अभियानको नेतृत्वकर्ता साथीहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटी नेकपा एमालेको तर्फबाट महासङ्घको स्थापनाको 37औं वर्षगाँठको उपलक्ष्यमा तपाईँहरू सबैलाई हृदयदेखि नै बधाई ज्ञापन गर्न चाहन्छु। र यो संस्थाको आगामी दिनहरू अझ सुखद र प्रभावकारी रहन् भन्ने शुभेच्छाका साथ शुभकामना पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा संस्कृति र समाज एक प्रकारले भन्दाखेरि प्रविधि र समाज, अर्थतन्त्र र समाज, जसले युगलाई प्रतिनिधित्व गर्दछन् र युगलाई बदल्ने काम गर्दछन्। आज यहाँ उपस्थित गरिरहेको यो पुस्ता एउटा युगको निर्माण गर्ने पुस्ताका रूपमा रह्यो, जसले नेपाली समाजको सामन्ती युगलाई बदलेर गणतन्त्रको युगको स्थापना गर्ने कुरामा निर्णायक भूमिका खेल्यो। त्यस अर्थमा यो आन्दोलन एउटा युगलाई बदल्ने कुरामा सफल आन्दोलनका रूपमा, उपलब्धिपूर्ण आन्दोलनका रूपमा रह्यो र त्यसको श्रेय महासङ्घलाई पनि प्राप्त छ भन्ने मलाई लाग्दछ। त्यस अर्थमा पनि महासङ्घलाई म हृदयदेखि नै युग परिवर्तनको यात्राको सफलताका लागि बधाई पनि भन्न चाहन्छु। मञ्चबाट आरम्भको सङ्गठन महासङ्घका रूपमा आइपुगेको छ। यद्यपि महासङ्घ आफैमा संरचनागत हिसाबले भन्ने हो भने अत्यन्त फराकिलो संरचना हो। महासङ्घ भनेको चाहिँ फरक फरक सङ्घहरूको चाहिँ संयोजन हो। अहिले हामी चाहिँ महासङ्घ आफैमा सङ्गठन जस्तो, सङ्घहरू शाखा जस्तो। महासङ्घकै ढाँचामा हामीले चाहिँ अब वैधानिक हिसाबले त महासङ्घको ढाँचामा ढालेका छौँ, तर आन्दोलनका रूपमा भन्नुहुन्छ भने यो सङ्घकै एउटा दायराबाट बाहिर निक्लन अझै बाँकी छ भन्ने लाग्छ। त्यस अर्थमा आगामी दिनहरू चाहिँ महासङ्घलाई महासङ्घकै रूपमा बदल्ने कुरामा चाहिँ तपाईँहरूले अगुवाई गर्नुपर्दछ र त्यस प्रकारको सफलता प्राप्त गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। यसको अर्थ के हो त भन्दाखेरि महासङ्घ अन्तर्गतका घटकहरू चाहिँ आफ्ना गतिविधिहरूमा चाहिँ पर्याप्त मात्रामा देखिनु पर्दछ र महासङ्घको नेतृत्व उनीहरूका गतिविधिहरूमा चाहिँ संयोजनकर्ताका रूपमा देखिनु पर्दछ। सबैलाई बोलाएर चाहिँ महासङ्घले कार्यक्रम गर्ने होइन, त्यो बेला बखत गर्दा हुन्छ। अरूले गरेका कार्यक्रमहरूमा चाहिँ अतिथि खान जाने अवस्था निर्माण गर्नुपर्दछ। तपाईँहरू कहिले अतिथि हुने? सधैँभरि पार्टी महासचिव अध्यक्षलाई बोलाएर अतिथि बनाउने, महासङ्घका साथीहरू चाहिँ अतिथि हुने ठाउँ चाहिँ तयार भएन भने नेतृत्व विकास पनि हुँदैन। त्यो भने के हो त भन्दाखेरि यसले आफ्ना घटक सङ्गठनहरूको प्रभावकारितालाई वृद्धि गर्ने कुरा चाहिँ महत्त्वपूर्ण विषय हो भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। यो 37औं वर्षगाँठ पछाडिका हाम्रा यात्राहरू चाहिँ त्यो दिशातर्फ केन्द्रित हुनुपर्दछ भन्ने मलाई लाग्दछ। अर्कोतिर चाहिँ हाम्रो बीचमा एक प्रकारको दुविधा भनौँ वा एक प्रकारको चाहिँ इतिहासप्रति गर्व गर्ने, वर्तमानप्रति निराशा, भविष्यप्रति उदासीन, यो प्रकारको मनस्थिति चाहिँ आन्दोलनभित्र पैदा भएको छ र सांस्कृतिक आन्दोलनभित्र त अलिक बढी छ। हिजो जस्तो थियो त्यो चाहिँ हरायो भन्ने खालको चिन्ता चाहिँ प्रकट हुने गरेको छ। म के भन्दछु भन्दाखेरि एउटा युगलाई बदल्नका लागि जे गरियो त्यो इतिहास हो, त्यसप्रति गर्व गर्नुपर्दछ। तर इतिहास बोकेर चाहिँ भविष्यको निर्माण चाहिँ हुँदैन। एकजना रुसी एकजना विद्वानले इतिहासका बारेमा भनेका छन्, इतिहासले कसैलाई सिक्न बाध्य गर्दैन, जसले सिक्दैन त्यसलाई सजाय दिन्छ। इतिहासको शिक्षा चाहिँ सजायबाट जोगिने कुराको हदसम्म मात्रै हो। इतिहासको भारी बोकेर यात्रा चाहिँ हुँदैन। कहिलेकाहीँ हामी इतिहासकै भारी बोकेर चाहिँ यात्रा गर्न खोज्दछौँ, छिटो थाक्दछौँ। हाम्रो मानसिक ताजापन इतिहासको भारीले चाहिँ खुम्च्याइदिन्छ। त्यस अर्थमा हाम्रो यात्रा भनेको जहिलेसम्म पनि वर्तमानमा टेकेर भविष्यका सपनाहरूलाई पछ्याउने कुरामा केन्द्रित हुनुपर्दछ। त्यसपछि मात्रै हाम्रो गति चाहिँ जीवन्त हुन्छ। अहिले हामी कता कता अल्मलिएको यही प्रश्नमा हो कि जस्तो लाग्दछ। एक प्रकारले भन्दाखेरि चाहिँ मलाई कस्तो लाग्दछ भन्दाखेरि अब युग बदलेपछि अब हामी नयाँ युगमा प्रवेश गऱ्यौँ भन्दैछौँ, सामन्तवादी युगको अन्त्य गऱ्यौँ भन्दैछौँ, राजतन्त्रको अन्त्य गऱ्यौँ, राजनीतिक रूपमा गणतन्त्रै ल्यायौँ। यो नयाँ युगमा गर्ने हाम्रा अभिभारहरू के हुन्, कार्यभारहरू के हुन् भन्ने कुरा हरेक क्षेत्रमा त्यो प्रतिबिम्बित हुनुपर्दछ। त्यसले मात्रै सिङ्गो समाजलाई एउटै लयमा त्यो दिशातर्फ डोर्याउने सामर्थ्य राख्दछ। सयौँ बाजाहरूको एउटै ताल भनेर हामी सङ्गीतमा जे भन्ने गर्दछौँ मिठो सङ्गीतका लागि, समाजको सङ्गीतमय गतिका लागि पनि त्यो त्यस्तै चिज हो। राजनीतिज्ञहरूको यात्रा, कवि कलाकारहरूको यात्रा वा चिन्तनधारा, सङ्कल्पहरू वा समाजका हरेक तब्काले चाहिँ अब कसरी अगाडि बढ्ने भन्ने प्रश्न चाहिँ लाई केन्द्रबिन्दुमा राख्न सक्यो भने मात्रै समाजमा आशावादिता जागृत हुने गर्दछ। तर आज हाम्रो समाज चरम निराशा र कुण्ठाबाट गुज्रिरहेको छ। यसको कारण के हो त भनेर भन्दाखेरि हामी इतिहासको बोझबाट ज्यादा थिचेका छौँ। इतिहासमा गरेको योगदानलाई हामी कुन रूपमा बुझ्ने गर्दछौँ त भन्दाखेरि त्यो योगदानले त सबै चिज भइसकेका हुनुपर्दथ्यो। सुखमय जीवनको प्राप्ति चाहिँ इतिहासको योगदानबाट प्राप्त भइसकेका हुनुपर्दथ्यो। नभएको कुण्ठा चाहिँ हामीमा छ, समाजको ठुलो तब्कामा, बौद्धिक क्षेत्रमा छ, राजनीतिज्ञहरूमा छ, समाजका विभिन्न तब्काका मान्छेहरूमा छ। यो किन भयो होला भनेर मलाई तपाईँहरूका बिचमा राख्न मन लागेको कुरा के हो त भन्दाखेरि हामीले चाहिँ के बुझेछौँ भनेर भन्दाखेरि ल एउटा हाम्रो आफ्नै पीडाले पनि त्यो निष्कर्षमा हामीलाई पुर्यायो होला भन्ने लाग्दछ। त्यो के हो त भन्दाखेरि लामो समयसम्म निरङ्कुशता, अधिनायकवाद, तानाशाहीसँग जुत्दा जुत्दा राजनीतिक परिवर्तनलाई नै हामीले लक्ष्य जस्तो बुझेछौँ। राजनीतिक परिवर्तन आफैमा लक्ष्य होइन, त्यो परिवर्तनको माध्यम मात्रै हो भन्ने सच्चाइलाई हामीले चाहिँ ठिक ढङ्गले बुझ्न नसकेपछि त्यसपछि आजको हाम्रो मनस्थिति के भएको छ त भन्दाखेरि राजनीतिक परिवर्तन भएपछि त अब सबै चिज त ठिकठाक हुनु पर्यो नि त।
भन्ने अपेक्षा छ। तर राजनीतिक परिवर्तनले सबै चिज ठिकठाक त स्वतः त हुँदैन। त्यस पछाडिका कार्यभारहरू चाहिँ हाम्रा कार्यभारहरू हुन् भन्ने कुरा चाहिँ आन्दोलनको कार्यभारका रूपमा हामीले बुझ्यौँ। त्यसपछि हामी कहाँ पुग्यौँ त भन्दाखेरि हामी फगत मतदातामा रूपान्तरित भयौँ। आफूले मतदान गरेको मान्छेले सम्पूर्ण अभियान पुरा गर्नुपर्दछ भन्ने खालको मान्यता र त्यो अभियान पुरा नभएपछि असन्तोष, निराशा, कुण्ठा अहिलेको समाजको चाहिँ एउटा विशेषता बन्न पुगेको छ। तर चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि यथार्थ त्यस्तो होइन, हुनुपर्ने कुरा त्यस्तो होइन। हुनुपर्ने कुरा के हो त भनेर भन्दाखेरि हामीले राजनीतिक परिवर्तन समाज बदल्नका लागि ल्याएको हो। समाज बदल्ने काम चाहिँ बाँकी छ र त्यो यात्रामा हामी अब जुट्नु पर्दछ। अथवा हामीले मुलुकलाई आर्थिक विकास र समृद्धिका लागि राजनीतिक परिवर्तन खोजेको हो र त्यो काम बाँकी छ र अब हामीले गर्नुपर्दछ भन्ने कोणबाट चाहिँ हामीले सिङ्गो समाजलाई र आन्दोलनलाई जोड्ने काम गर्न सक्यौँ भने मात्रै फेरि हामी समाजमा आशा जागृत गर्न सक्दछौँ र समाजलाई सही दिशातर्फ डोर्याउन सक्दछौँ र नयाँ युगतर्फको यात्रा फेरि आरम्भ हुन्छ। अहिले प्राप्त गरेको युगमा सन्तुष्ट भएर बस्न थाल्यो भने नयाँ युगतर्फको हाम्रो यात्रा चाहिँ शिथिल भइजान्छ। त्यस अर्थमा अब हाम्रो सांस्कृतिक आन्दोलनको पक्ष, साहित्यिक आन्दोलनको पक्ष, कलाको पक्षले के चिजलाई अब आत्मसात गर्ने भन्ने कुरा चाहिँ स्वाभाविक रूपमा अब नयाँ युगको विशेषताका आधारमा समाजलाई नेतृत्व गर्ने कुरातर्फ चाहिँ डोर्याउनु पर्दछ भन्ने मलाई लाग्छ। त्यस अर्थमा अब महासङ्घले आफूलाई कुन रूपमा डोर्याउने भन्ने कुरा चाहिँ यो दृष्टिकोणको आधारमा डोर्याउनु पर्दछ। त्यसलाई हामीले हाम्रो दृष्टिकोणको आधारमा भन्ने हो भने अब हामीले के भनेका छौँ त राजनीतिक रूपमा सबै चिजलाई सञ्चालन गर्ने आधार चाहिँ राजनीति हो भनेर मान्ने हो भने, राजनीतिले जे कुरा ठम्याएको छ त्यो कुरा सत्य हो भने त्यसैको वरिपरि अब हामीले सबै चिजहरूलाई केन्द्रित गर्न सक्नुपर्दछ। अहिले हामीले भनेका छौँ हाम्रो आन्दोलनका सामु दुई प्रकारका चुनौतीहरू छन् जसले हामीलाई अगाडि बढ्नका लागि समस्या खडा गरेका छन् राजनीतिक रूपमा: अवसरवाद, अराजकतावाद। यसमाथि विजय हासिल नगर्ने हो भने हामी अगाडिको यात्रा आरम्भ गर्न सक्दैनौँ। हाम्रो आन्दोलनभित्रको मुख्य चुनौती भनेकै अवसरवाद र अराजकतावाद हो। अवसरवाद वैचारिक राजनीतिक कामको अभावमा जन्मिने गर्दछ। एउटा क्रान्तिकारी सधैँ क्रान्तिकारी भइरहँदैन, किनकि आजको वर्ग सङ्घर्षको चेतनामा कस्तो प्रकारको राजनीतिक कार्यदिशा अवलम्बन गर्ने भन्ने कुराको बहसमा उसले आफूलाई सामेल गर्दैन भने विगतका योगदानका आधारमा मान्छे क्रान्तिकारी भइरहँदैन। बिस्तारै बिस्तारै त्यो मान्छे अवसरवादी मान्छेका रूपमा बदलिने गर्दछ। एउटा क्रान्तिकारीलाई सधैँ क्रान्तिकारी बनाइरहनका लागि विचारधारात्मक काममा जोड दिनुपर्दछ। यो पहिलो र अनिवार्य शर्त हो परिवर्तनको आन्दोलनलाई निरन्तरता दिनका लागि, जुन कुरा आज कमजोर भएको छ। त्यस अर्थमा मैले तपाईँहरूसँग अनुरोध गर्न खोजेको पक्ष के हो त भन्दाखेरि आन्दोलनलाई अवसरवादबाट मुक्त गर्ने हो भने वैचारिक राजनीतिक काममा जोड दिनुपर्दछ। दोस्रो पक्ष, दुईटा कारणले समाजमा अराजकता पैदा हुने गर्दछ। एउटा ठुलो राजनीतिक परिवर्तन पछाडिको सङ्क्रमण आफैमा अराजकताको द्योतक हो। अर्को पार्टीभित्रको चरम गुटबन्दी र विभाजन अराजकताको द्योतक हो। अर्कोतिर हामीले तेस्रो विशिष्ट प्रकारको परिस्थिति बेहोर्यौँ, दुईटा भिन्न प्रकारका राजनीतिक कार्यदिशालाई फ्युजन गरिकन एउटा नयाँ पार्टी निर्माण गर्ने प्रयत्न गऱ्यौँ, नेकपा। माओवादी वास्तवमा भन्नुहुन्छ भने त्यो पार्टी बनेकै रहेनछ, आन्दोलन मात्रै रहेछ। त्यो आन्दोलनलाई पार्टीका रूपमा चाहिँ बुझेर व्यवहार गर्न खोज्दाखेरि हाम्रो पार्टी नै पार्टीका रूपमा रहन सकेन, त्यो अराजकताको शिकार भयो। आज हामी त्यो विरासतलाई बोकेर चाहिँ अगाडि बढ्न अभिशप्त छौँ। त्यसलाई अन्त्य नगरिकन, अराजकतामाथि विजय हासिल नगरिकन एउटा अनुशासित पार्टीले मात्रै लक्ष्यतर्फ समाजलाई डोर्याउन सक्दछ, अनुशासनहीन पार्टीले होइन भन्ने कुरालाई बुझ्नुपर्दछ। कतिपयले आज एमाले माथि प्रहार गरिरहेका सुन्दछु म चाहिँ, एमालेमा त बोल्न पनि नपाइने भयो भन्ने अर्थमा। बुर्जा पार्टीहरूले चाहिँ, बुर्जा पार्टीको एकजना सभापतिले सिँगै सङ्गठन विघटन गरिदिन्छ, होइन, मनोनित गरिदिन्छ, सदस्यहरूका कुनै अधिकारका प्रयोग हुँदैन, तर पनि त्यसलाई मान्छेले लोकतन्त्र ठानेकै छन्। हामीले अनुशासनको कुरा गर्दाखेरि चाहिँ यो पार्टी चाहिँ तानाशाही बाटोमा हिँड्यो भनेर भन्छ। अनुशासन राजनीतिक पार्टीको जीवनमा अनुशासन तानाशाहीको बाटो हो र? कति बेला स्वतन्त्रता प्रदान हुन्छ, कति बेला चाहिँ एकता प्रदान हुन्छ भन्ने कुरा मार्क्सवादबाट पनि सिक्न सकेनौँ भने हामीले जति बेला बैरीहरूले हमला गरिरहेका हुन्छन् त्यति बेला पार्टीमा एकता आवश्यक हुन्छ। यो त मार्क्सवादको एउटा सार्वभौम सच्चाइ जस्तै कुरा हो। अहिले हाम्रो पार्टी विरुद्धमा, नेतृत्व विरुद्धमा चौतर्फी घेराबन्दी र आक्रमण भइरहेका बेलामा पार्टीभित्र जनवादको कुरा गर्दा चाहिँ जगहसाई गर्ने खालको कुरा, त्यो पनि पार्टी निर्णयको अवज्ञा गर्ने खालको कुरा चाहिँ उचित हुन्छ कि हुँदैन भन्दाखेरि हुँदैन। आफ्ना असहमतिहरू छन् भने आफ्नो सिस्टमभित्र, विधिभित्र, प्रक्रियाभित्र राख्नु पर्दछ। निर्णय गर्नु पूर्व हुने परामर्शहरूमा चाहिँ आफ्ना मतहरू राख्न सकिन्छ, तर निर्णय भइसकेपछि निर्णयको अवज्ञा गर्ने कुरा जिम्मेवार व्यक्तिहरूका तर्फबाट मिल्दैन। त्यसो भने पार्टी पार्टीकै रूपमा रहँदैन। यस्ता कुराहरूमा पनि अहिले एनार्किजमले के भन्छ भन्दाखेरि सबै कुरा गर्न पाउँछ, बोल्न पाउनुपर्छ भनेर भन्छ। त्यो पार्टी पार्टी रहनै रहँदैन। एउटा पार्टी भनेको चाहिँ निश्चित उद्देश्यमा र निश्चित प्रक्रियाद्वारा निर्माण गरिया हुन्छ भन्ने कुरालाई बुझ्नुपर्दछ। त्यस अर्थमा यी दुईवटा जुन चुनौतीहरू छन्, यी चुनौतीलाई सामना गरेर नै हामी अगाडि बढ्ने हो। अगाडि बढ्ने बाटो के हो हामीले स्पष्टै गरेका छौँ र हाम्रो संविधानले पनि त्यसलाई साथ दिएको छ। संविधानले के भन्छ भने समाजवादको आधार तयार गर्ने कुरा गर्दछ। हामीले के भनेका छौँ, जनताको बहुदलीय जनवादको मार्गदर्शनमा समाजवादको आधार तयार गर्ने कुरा गरेका छौँ। हामीबाट अलग भएकाहरूले जबज नै छोडिसके, जबजको सान्दर्भिकता सकियो भन्छ। उनीहरू अहिले नै समाजवादी कार्यक्रम दिनुपर्छ भनेर भन्दै गर्छन्। यद्यपि समाजवाद लक्ष्य हाम्रा लागि पनि हो, तर अहिलेको राजनीतिक कार्यदिशाको केन्द्रबिन्दु के हो? आधार तयार गर्ने कुरा हो। बिना आधार समाजवादको घर निर्माण हुँदैन। त्यो आधार भनेको चाहिँ एउटा भवन बनाउनका लागि बलियो जग निर्माण गर्ने कुरा जस्तै हो। त्यो काम नगरिकन चाहिँ घर निर्माण हुन सक्दैन भन्ने कुराको सच्चाइलाई हामीले बुझ्न सक्नुपर्दछ। र जनताको बहुदलीय जनवादका थप 14 विशेषता मध्येको एउटा विशेषता छ जसले आज हामीलाई दिशानिर्देश गर्दछ, जनवादी व्यवस्थाको सुदृढीकरण। तपाईँहरूले पल्टाएर हेर्नुभयो भने पनि त्यहाँ लेखेका चिजहरूले चाहिँ हाम्रो अन्यलतालाई छ्याङ्गै बनाइदिन्छ। त्यहाँ के भनेको छ, राजनैतिक क्रान्ति पछाडि समाजवादमा पुग्नका लागि अपेक्षाकृत लामो समय लाग्न सक्दछ र त्यसले तीनवटा विशेष अवधिबाट गुज्रनु पर्नेछ। तीनवटा विशेष अवधि भनेको के हो भन्दाखेरि पहिलो अवधि चाहिँ पुरानो समाज व्यवस्थाका अवशेषहरूलाई समूल रूपमा अन्त्य गर्ने अवधि। दोस्रो कुरा, राजनैतिक क्रान्ति पछाडि विकसित भएको नयाँ उत्पादन सम्बन्धलाई आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा चाहिँ विकसित गर्ने अवधि। र तेस्रो भनेको चाहिँ समाजवादमा सङ्क्रमणको उद्देश्यका साथ आर्थिक, सामाजिक र सांस्कृतिक रूपमा रूपान्तरण गर्ने अवधि। यी तीनवटा अवधि पुरा गरेपछि मात्रै हामीले जनताको बहुदलीय जनवादको बाटोबाट समाजवाद निर्माण गर्न सक्दछौँ भन्ने मान्यता, त्यो पनि शान्तिपूर्ण र वैधानिक बाटोबाट निर्माण गर्न सक्दछौँ भन्ने मान्यता चाहिँ जबजको मान्यता हो।
अब हामी हिँड्ने बाटो के हो त भन्दाखेरि यही बाटो हो। त्यस अर्थमा हाम्रा सबै काम क्रियाकलापहरू, आर्थिक विकासको काम, सामाजिक रूपान्तरणको काम, सांस्कृतिक रूपान्तरणको काम, सबै चिज केबाट निर्देशित हुनुपर्दछ भन्दाखेरि यो तीनवटा विशेष अवधिबाट निर्देशित हुनुपर्दछ। अर्कोतिर हामीले आर्थिक विकास र समृद्धि बिना समाजवाद निर्माण हुन सक्दैन भन्ने मार्क्सवादको जुन प्रस्तावना छ त्यसलाई आधार बनाएर हेर्ने हो भने मार्क्सवादले त भनेकै छ समाजवादको जन्म पुँजीवादको गर्भबाट हुने गर्दछ। त्यो चिजलाई आधार बनाएर हेर्ने हो भने राष्ट्रिय पुँजीको विकासमा हाम्रा बाधाहरू के हुन्? दुईवटा बाधाहरू छन्। पहिलो बाधा हाम्रो समाजको परम्परागत पछौटे निर्वाहमुखी उत्पादन पद्धति, जसलाई कतिपयले हामी हाम्रो संस्कृतिको जामा लगाइदिन्छौँ, त्यो पछौटे उत्पादन पद्धतिलाई संस्कृतिको जामा लगाइदिएर चाहिँ रोकेर राख्ने भने समाज अगाडि बढ्नै सक्दैन। के चिजलाई संस्कृतिका रूपमा कायम राख्ने, के चिजलाई बदल्ने भन्ने कुरा पनि हामीले छुट्याउन सक्नुपर्दछ। संस्कृति भनेको चाहिँ सबै चिज चाहिँ निरन्तर कायम रहने चिज होइन। मार्क्सवादले सबै चिज परिवर्तनशील छ, गतिशील छ भन्छ भने स्वाभाविक रूपमा संस्कृतिमा रूपान्तरण पनि अनिवार्य छ भन्ने कुरालाई बुझ्नुपर्दछ। कहिलेकाहीँ हामी यति ज्यादा चाहिँ संस्कृतिवादी हुन्छौँ कि पुराना चिजहरू सबै अँगालो हालेर राख्न मन पराउँछौँ। अघि मैले भने कि इतिहासको बोझा बोकेर यात्रा गर्न सकिन्न भने यस्तै कुरा हो। संस्कृतिको पनि जीवन्तताको कुरा गर्नुपर्दछ, असान्दर्भिक विषयहरूलाई चाहिँ छोड्नुपर्दछ, रूपान्तरण गर्नुपर्दछ। यो चिज चाहिँ जरुरी छ भन्ने कुरालाई बुझ्नुपर्दछ। अहिले कस्तो छ भनेर भन्दाखेरि अब हाम्रो जुन प्रकारको चाहिँ समस्या, आजको समाजको समस्या, नवयुवाहरू सबैले आफूलाई बेरोजगार देखेका छन्। हाम्रो समाजको परम्परागत आर्थिक प्रणाली के थियो भनेर भन्दाखेरि चाहिँ कृषिले मान्छेलाई रोजगार दिइरहेको थियो। एक दशक अगाडिसम्म चाहिँ हाम्रा तथ्याङ्क शास्त्रीहरूले के बताउँथे भन्दाखेरि 60, 65, 70% मान्छेको जीवनको चाहिँ हिस्सा चाहिँ के हो, कृषि हो भनेर भन्ने गर्दथे। अब त्यो सेवा क्षेत्रले लिन थाल्यो। कृषिको ठाउँ केले लिन थाल्यो त भन्दाखेरि सेवा क्षेत्रले लिन थाल्यो। सेवा क्षेत्र हाम्रो जीवनको एउटा महत्त्वपूर्ण हिस्सा बन्न थाल्यो। हाम्रा युवाहरू के भयो त भन्दाखेरि त्यति ठुलो जनसङ्ख्यालाई धानेको कृषिमा जो परम्परागत छ त्यसमा जोडिनै चाहँदैन। पढ्ने अवसर नपाएका मान्छेहरूसम्म कृषिमा संलग्न भए। जब पढ्ने अवसर पाए उनीहरू कृषिबाट बाहिरिए। आज हाम्रा खेतबारीहरू सबै बाँझा छन्, युवाहरू सबै चाहिँ विदेशिएका छन्। के कारणले त भन्दाखेरि हामीले कृषिलाई बदल्न सकेनौँ। नबदलिएको कृषिमा युवाहरू जोडिन मान्दै मान्दैन। पुरानो पुस्ताले धानेको कृषिबाट अब चाहिँ नेपालको आर्थिक विकास र समृद्धिको सपना पुरा गर्न सकिँदैन। यो निर्वाहमुखी उत्पादन पद्धति जे छ त्यो चिज हाम्रो समाजको बाधक हो भन्ने कुरालाई बुझ्नुपर्दछ। यसलाई कसरी बदल्ने भन्ने कुरा त यो त संस्कृतिसँग जोडेर बसेको छ हाम्रो कृषि उत्पादन प्रणाली परम्पराका रूपमा सामाजिक सांस्कृतिक सम्बन्धको जडताबाट बाँधिएको परम्परागत कृषि प्रणालीलाई बदल्ने कुरा त्यही प्रकारको सांस्कृतिक आन्दोलनले मात्रै गर्न सक्दछ, जुन कुराको नेतृत्व तपाईँहरूले गर्नुपर्दछ। तब मात्रै कृषिमा रूपान्तरण हुन्छ, तब मात्रै बाहिर गएका युवाहरू फेरि देशभित्रै फर्केर चाहिँ देश बनाउने अभियानमा लाग्न सक्दछन्। त्यस प्रकारको सांस्कृतिक आन्दोलन अबको आवश्यकता हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ भन्ने मलाई लाग्दछ। देश बनाउने भन्ने कुरा गफ गरेर हुँदैन, त्यसको जगमा प्रवेश गर्न सक्नुपर्दछ र त्यसको एउटा महत्त्वपूर्ण अभियानकर्ता तपाईँहरू बन्न सक्नुहुन्छ। जे चिजले समाजको परिवर्तनको गतिलाई रोकिया छ त्यसलाई फेरि अगाडि बढाउने कुराहरूमा फेरि नयाँ प्रकारको सांस्कृतिक आन्दोलन आवश्यक छ। मैले हाम्रो हेमराजजी इन्चार्ज भएपछि चाहिँ हाम्रो अध्यक्षजीले भन्नुभयो ठिक मान्छे पठाउनु भयो भन्नुभयो। के कारणले ठिक मान्छे भनेको, म त सांस्कृतिक आन्दोलनको मान्छे हो भन्नुभयो, सुनाउनु भयो। त्यसपछि मैले उहाँलाई सोधेँ तपाईँ राल्पादेखि के हो कि हो भनेको होइन भन्नुभयो होइन।
अर्थात् सङ्कल्प अभियान नेपालको राजनीतिक जागरणको एउटा महत्त्वपूर्ण अभियान हो। विद्रोहको चेतना त राल्पाबाटै सुरु भयो। सङ्कल्पले एउटा सकारात्मक एउटा राजनीतिक दिशाबोध गर्ने काम गर्यो। आज यो महासङ्घ जे कुराको जगमा उभिएको छ त्यो के हो त भन्दाखेरि त्यो सङ्कल्प आन्दोलनको विरासत हो। अब त्यही चिज आज पनि निरन्तरता त्यही विषयवस्तुमा भन्ने कुरा गरियो भने काम लाग्दैन। इतिहासको शिक्षाका लागि सन्दर्भ बस्ती कुराहरूलाई पुनर्ताजगी बेला बखत गर्नुपर्दछ, किनकि नयाँ पुस्तालाई कसरी यो ठाउँमा आइपुग्यो समाज भन्ने कुरा त बताउनु पर्दछ। त्यो अर्थमा ती चिजहरूको मूल्य छ। तर अब समाजलाई कहाँ लाने भन्ने कुराका सन्दर्भमा चाहिँ फेरि एउटा नयाँ सांस्कृतिक आन्दोलन, केही युवाहरू आजभोलि राल्पा बन्न खोजिरहेका छन्, ती राल्पा बन्न खोजेकाहरूलाई फेरि चाहिँ सङ्कल्पतिर ल्याउने कुरा होइन। राल्पा जन्मिन खोजिरहेको छ विभिन्न तरिकाबाट, त्यो तपाईँहरूले विश्लेषण गर्नुहुन्छ, किनकि त्यो क्षेत्र चाहिँ मेरो होइन, तपाईँहरूको हो। मसिनो गरी तपाईँहरूले बुझ्न सक्नुहुन्छ भन्ने मलाई लाग्दछ। आज विद्रोहको राल्पा प्रवृत्ति देखा परेको छ, त्यसलाई सङ्कल्प प्रवृत्तिमा बदल्ने कुरा चाहिँ तपाईँहरूको आवश्यकता हो। कसरी बदल्न सक्नुहुन्छ त्यो चिज जरुरी छ भन्ने मलाई लाग्दछ। अर्को हामीले सम्पन्न गरेको चाहिँ 63को आन्दोलन सम्पूर्ण रूपमा क्रान्ति हो भन्ने कुराको जुन प्रकारको भ्रम सिर्जना गर्नुभयो माधव नेपाल झलनाथ खनालहरूले, त्यो सत्य थियो। त्यो राजनीतिक क्रान्ति हो, पूर्ण क्रान्ति होइन। के कारणले होइन भनेर भन्दाखेरि त्यसले सामन्तवादलाई अन्त्य गर्यो, दलाल नोकरशाही पुँजीवादलाई अन्त्य गरेकै छैन। र आजको हाम्रो आर्थिक सामाजिक विकासको चुनौती के हो त भने दलाल नोकरशाही पुँजीवाद हो। दलाल नोकरशाही पुँजीवाद विरुद्धको सङ्घर्ष चाहिँ अहिले पनि जारी छ, बाँकी छ। र राष्ट्र निर्माणको बाटो के हो? स्वाभाविक रूपमा राष्ट्र निर्माणको बाटोको सन्दर्भमा कुराकानी गर्दाखेरि सकारात्मक भाषामा भन्ने हो भने मैले चाहिँ अलिकति अब अहिले दुई ठुला पार्टी सहकार्य गरे हुनाले के भन्ने गर्दछु भन्दाखेरि प्रजातन्त्रभित्र समाजवादको कुरा गर्नेहरू, समाजवादभित्र प्रजातन्त्रको कुरा गर्नेहरू, अहिलेको बाटोको भिन्नता भने यही हो भनेर भन्छु मिठो भाषामा। समाजवादलाई एक प्रकारले भन्यो भने आवरणका रूपमा प्रयोग गर्ने, मुख्य चिज चाहिँ प्रजातन्त्र भन्ने एउटा शक्ति छ, उसको गन्तव्य के हो भन्ने कुरा स्पष्टै छ, उदारवाद। अर्को समाजवाद मूल पक्ष हो, त्यो लोकतान्त्रिक बाटोबाट अगाडि बढ्नुपर्दछ भन्ने मान्यता चाहिँ जबजको मान्यता हो, जसलाई हामी समाजवादभित्र लोकतन्त्र भन्छौँ। अब नेपाली समाजलाई कुन बाटो हिँडाउने भन्ने कुराका सन्दर्भमा भन्दाखेरि यी दुईवटा मूल प्रश्नमाथिको बहस हो। कसैले अब राजा आऊ देश बचाउलाई पनि विकल्प भन्दछन्, नेपालको राजनीतिमा त प्रतिगमन सदैव विकल्प बनेकै छ, तर त्यो चाहिँ अग्रगामी सोच होइन, त्यो चाहिँ स्वाभाविक रूपमा चाहिँ नयाँ युगको प्रतिनिधित्व गर्ने विचार पनि होइन। त्यस अर्थमा त्यसलाई हामीले विकल्पका रूपमा चित्रण गर्ने कुराको अर्थ पनि छैन। त्यसले समाजको परिवर्तनलाई पछाडि फर्काउने चेष्टा गर्दछ भन्ने खालको कुरा बुझ्यो भने त्यसलाई विकल्पका रूपमा चित्रण गर्ने प्रवृत्ति चाहिँ स्वतः हराएर जान्छ भन्ने मलाई लाग्दछ। अर्को पक्ष स्वाभाविक रूपमा चाहिँ नेपालको वामपन्थी आन्दोलनभित्र चाहिँ एक प्रकारले भन्दा पनि अब तपाईँ हाम्रा दिमागमा के हुन्छ भन्दाखेरि वामपन्थी वामपन्थी मिल्नु पर्दछ भन्ने खालको एउटा मनोविज्ञान त छ। तर म तपाईँहरूलाई के भन्न चाहन्छु, हामीले एउटा प्रयोग गऱ्यौँ, दुईवटा भिन्न धाराका आन्दोलनहरूलाई जोडेर एउटा पार्टी बनाउने प्रयोग गऱ्यौँ र त्यो असफल भयो। कार्ल मार्क्सले इतिहासको समीक्षा गर्ने क्रममा के भन्नुभएको छ भने इतिहासमा एकपटक घटनाहरू नाटकका रूपमा घटित हुन्छन्, अर्को पटक त्यही चिज दोहोरियो भने त्यो प्रहसनमा बदलिन्छ भन्नुभएको छ। फेरि हामीले वामपन्थी एकता भनेर तिनै पार्टी तिनै नेता मिलाउने कोसिस गऱ्यो भने त्यो प्रहसन बाहेक केही पनि हुँदैन।
भद्दा मजाक। हाम्रो परम्परागत जार्गनभित्र यस्तो कुरा सुन्न मन लाग्दैन, तर सत्य यही हो। फेरि त्यही नेकपा बिउताउने, त्यही नै नेता जोड्ने भन्ने खालको कुरा मार्क्सी भाषामा भन्ने भने प्रहसनमा भाग लिने कुरा हो। इतिहासले जुन कुरालाई सफल पारेर त्यही चिजलाई दोहोऱ्याउने खालको कुरा चाहिँ त्यही रूपमा दोहोऱ्याउने खालको कुरा हुँदैन। त्यसबाट शिक्षा लिएर नयाँ रूपमा अगाडि बढ्ने कुरा नै आजको आवश्यकता हो भन्ने कुरालाई बुझ्नु पर्दछ। त्यस अर्थमा मैले के भन्ने गर्दछु भन्दा अब नेताका टाउका जोडेर एकता गर्ने कुराका दिन गए, अब कार्यकर्ताका मन जोड्नु पर्दछ, मन मिल्नेहरूलाई एक ठाउँमा ल्याउनु पर्दछ। त्यो कोणबाट हामीले चाहिँ बलियो आन्दोलन निर्माण गर्ने दिशातर्फ चाहिँ हाम्रो अभियानलाई जोड्नु पर्दछ। सांस्कृतिक अभियानभित्र, सङ्कल्प अभियानभित्र हामीले सकारात्मक हातहरूलाई जोड्ने कुरा गऱ्यौँ नि। अबको हात जोड्ने कुरा भनेको चाहिँ राजनीतिक रूपमा कार्यकर्ताका हात जोड्ने कुरा हो, भविष्य भएका मान्छेहरूलाई जोड्ने कुरा हो।
अझ जनताको।
जनता त सधैँ विचारका पछाडि निर्देशित हुने गर्दछन्। विचार बोक्यो भने कार्यकर्ता हुन्छ, विचारविहीन अवस्थामा जनता हुन्छ। जब हामी नयाँ विचारद्वारा समाजलाई डोर्याउने गर्दछौँ, जो सहमत हुन्छ त्यो क्याडर फोर्समा रूपान्तरित हुन्छ। उनीहरूलाई जोड्ने हो भने एउटा बलियो निर्णायक राष्ट्रिय शक्ति निर्माण हुन्छ, जुन कुरा आजको आवश्यकता हो। त्यस अर्थमा हामीले के भनेका छौँ, हाम्रो पार्टीलाई अब निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्नुपर्दछ। निर्णायक राष्ट्रिय शक्ति भनेको के हो? एमालेको नीति राष्ट्रको नीति बन्न सक्ने सामर्थ्य निर्माण गर्ने कुरा हो। यो सरकारमा सामेल हुने कुरा, मन्त्री प्रधानमन्त्री हुने कुरा, त्यसले खास अर्थ राख्दैन। परिवर्तनका एजेन्डाहरूलाई कार्यान्वयन गर्ने सामर्थ्य निर्माण गर्न सकिएन भने हामीले चाहेको परिवर्तन सम्भव हुँदैन। त्यस अर्थमा परिवर्तनका एजेन्डा कार्यान्वयन गर्ने सामर्थ्य सहितको तागत अब यो पार्टीले निर्माण गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यो हिसाबले अब हाम्रो सोच चिन्तन अगाडि बढ्नुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। मैले यति नै कुरा राखेँ। तपाईँहरूको यो स्थापना दिवसको उपलक्ष्यमा फेरि तपाईँहरू सबैलाई हार्दिक बधाई भन्न चाहन्छु। 3 बजेदेखि म आफैले बोलाएको बैठक भएको हुनाले अब बैठकको आयोजकै हराउनु त मिलेन। सहभागी हुने हुन्थ्यो भने 10-15 मिनट ढिलो भए पनि फरक पर्दैन थियो भन्ने हुन्थ्यो होला।
कलाकारको कार्यक्रम अरे एकचोटि नाचिदिएको भए नि झाल्ला। नचाउन सक्नु नि त पऱ्यो नि त कलाकारले।
सबैलाई धन्यवाद।